नेपाली कांग्रेसकी नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योतिलाई 21 दिनभित्र अदालत उपस्थित हुन आदेश। संविधान संशोधन कार्यदलको 54 बुँदाको प्रस्ताव, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि के के भनियो त? चीनको कोइला खानी दुर्घटनाप्रति रासपा सभापति रवि लामिछानेद्वारा दुःख व्यक्त। रविको मुद्दा फिर्तामा सर्वोच्च अदालतले आवश्यक ठान्यो गम्भीर व्याख्या, कास्की अदालतले लियो निर्णय। रवि लामिछानेको निकै ठुलो जित, अब रविको के हुन्छ त मुद्दा, यसबारे विशेष रिपोर्ट। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र छवि बनाउन बलियो कूटनीतिक प्रयासको खाँचो रहेको मन्त्री खनालको भनाई। आफ्नैले केपी शर्मा ओलीको विकल्प खोज्दा नेतृत्व रक्षाका विषयमा किन उठ्यो प्रश्न? नेकपा एमाले गर्यो संविधान संशोधनका लागि कार्यदल गठन, संयोजनमा विष्णु पौडेल। प्रधानमन्त्री बालेन्द्र शाह भारत जान अनिच्छुक देखिएपछि भारतले रवि लामिछानेलाई बोलायो। पेट्रोलियम पदार्थको 6 कर माफ गर्न माग गर्दै जेनजी युवाहरूले गरी प्रदर्शन। अपमान र दबावको घेरामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। सुदन गुरुङमाथिको छानबिन समितिले बयान लिने। नेपाली काङ्ग्रेस एमालेको आन्तरिक विवादले कर्णालीमा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति। अल्पत्र। जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई चीनबाट फोन, सुदन गुरुङ हाम्रो लागि खतरनाक मान्छे हो। नेकपा एमाले सरकारका गलत काम विरुद्ध भण्डाफोर अभियान चलाउने, दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लडिरहने उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। सरकारको कार्यशैलीप्रति एमालेको आपत्ति, स्वेच्छाचारी भएको लगायो गम्भीर आरोप। नेकपा एमाले सचिव महेश बस्नेत भन्छन्, अध्यक्ष ओली विरुद्ध भ्रमक भयो प्रचार। एमालेमा 4 दिनको गरमागरम बहस, उपलब्धि कार्यदल के छ त यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, मध्यरातसम्म मन्त्रालयमै भेटिन्छन् अर्थमन्त्रीको टिम, यसरी लेख्दैछन् बजेट लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका सल्लाह सुझाव के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। संविधान संशोधन बहसपत्र निर्माणका लागि गठित कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, विदेशमा रहेका नेपालीलाई मताधिकार, न्यायाधीशको पुनर्नियुक्ति लगायतका 54 प्रस्ताव तयार पारेको छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीयता, प्रदेश, स्थानीय तह, न्यायपालिका, संवैधानिक निकाय र विविध विषयमा 8 बुँदामा प्रस्ताव तयार गरी सरकारवालाहरूसँग सुझाव सङ्कलन भइराखेको छ। कार्यदलले आम नागरिक, राजनीतिक दल, विज्ञ र सरकारवाला समूहसँग सुझाव माग्दै 100 दिनभित्र बहसपत्र तयार गर्ने लक्ष्य राखेको छ। कार्यदलले तयार पारेको प्रस्तावमा शासकीय स्वरूप शीर्षक अन्तर्गत 7 निर्वाचन प्रणालीका, 8 सङ्घीयता सम्बन्धी, 2 प्रदेश सम्बन्धी, 8 स्थानीय तह सम्बन्धीका, 3 न्यायपालिका, 11 संवैधानिक निकाय सम्बन्धी, 6 र अन्य विविध विषय अन्तर्गत 9 प्रस्ताव अगाडि सारिएको जानकारी प्राप्त भयो। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्वपत्नी ज्योतिलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन अदालतले आदेश दिएको छ। यो म्याद सूचना पत्रिकामा प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत आफ्नो भएको सबुत प्रमाणसहित प्रत्युत्तर पत्र लिई यस अदालतमा उपस्थित हुनेहोला ज्योति गुरुङको नाममा आज जारी गरिएको सूचनामा लेखिएको छ। मितेरी सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका ज्योति गुरुङलाई ललितपुर जिल्ला अदालतले 21 दिने सूचना जारी गरेर सब प्रमाणसहित प्रत्युत्तर पेश गर्न भनेको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 2 लामडाँडा स्थित स्थायी घर भई हाल ललितपुर महानगरपालिका 14 थसीखेल बस्ने 48 वर्षीय ज्योति काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी हुन्। उनलाई नराम्रोसँग उन्मुक्ति केपी शर्मा ओली लगायतका नेता तथा सरकारले गरेका थियो। अदालतको सूचनामा भने उनको 3 पुस्ते विवरण खुलाउँदै धनराज गुरुङकी पत्नी नै लेखिएको छ। सूचनामा लेखिए अनुसार बोध विक्रम थापाले ज्योति विरुद्ध लेनदेन मुद्दा दायर गरेका थिए। त्यस अनुसार जिल्ला अदालतबाट गुरुङका नाममा जारी भएको म्याद बदर भई 2083 साल जेठ 5 मा भएको आदेश अनुसार मुलुकी देवानी कार्यसंहिता 2074 को दफा 105 को उपदफा 22 बमोजिम 21 दिने सूचना जारी गरिएको सूचनामा उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच यता आफ्नैले केपी शर्मा ओलीको विकल्प खोज्दा नेतृत्व रक्षा विषयमा प्रश्न उठेको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको मुद्दाले प्रवेश पाएको भनिएको सचिवालय बैठक आइतबार अबेर राति सम्पन्न भएको छ। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकसँगै पार्टी पङ्क्ति र आम जनतामा उत्साह सञ्चार हुने आफूले देखेको बताए। नेतृत्व परिवर्तनको जारी बहसले भने बहसबारे उनले भने, बहस यो बैठकको अन्त्यसँगै अन्त्य भएको छ। कार्यदलले जे प्रतिवेदन आउँछ त्यसमाथि फेरि छलफल हुन्छ, त्यो केन्द्रीय समितिमा जान्छ र निर्णय गर्दछ। अध्यक्ष केपी शर्मा ओली निकट सचिव महेश बस्नेतका अनुसार अध्यक्षले जे जे प्रस्ताव राखेका थिए त्यो सर्वसम्मतले पारित भएको छ। रामबहादुर थापा बादलको अध्यक्षतामा कार्यदलले निर्वाचनको समीक्षासँग सम्बन्धित विषयमा एक महिनाभित्र प्रतिवेदन दिने बताइएको छ। अध्यक्षलाई नै अझ सशक्त ढङ्गले अगाडि बढाउने बैठकको भाव हो। बाहिर केपी ओलीको पक्षमा दुईजना चारजना थिए भनेर जुन 3-4 दिनको रमिता साथीहरूले मिडियाबाट गर्नुभयो त्यो आवाज आजबाट सकियो, उनले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र छवि बढाउन बलियो कूटनीतिक प्रयासको खाँचो रहेको मन्त्री खनालले बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मुलुकको समृद्धिका लागि परम्परागत कूटनीतिकलाई आर्थिक कूटनीतिका रूपान्तरण गर्नुपर्ने जोड दिएका छन्। नेपाल परराष्ट्र सेवा दिवसका अवसरमा आइतबार आयोजित समारोहलाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र छवि बढाउन बलियो कूटनीतिक प्रयासको खाँचो रहेको समेत उनले औँलाएका छन्। मन्त्री खनालले वैदेशिक लगानी, पर्यटन विकास र प्रवर्धन, प्रविधि स्थानान्तरण र नेपाली उत्पादनको बजार पहुँचको लागि अन्तर्राष्ट्रिय साझेदारीलाई सक्रिय रूपमा उपयोग गर्न परम्परागत दृष्टिकोणको रूपान्तरण हुनुपर्ने बताएका छन्। उनले परिवर्तनशील विश्वमा परराष्ट्र सेवाको विशिष्ट भूमिका रहेको समेत यस्तो बताएका छन्। यसैबीच सुदन गुरुङमाथिको छानबिन समितिले बयान लिने भएको छ। यद्यपि सुदन गुरुङ यसअघि नै दर्शक महानुभावहरू निर्दोष रहेको खुलासा भएको छ र उनको शानदार तरिकाले फेरि गृहमन्त्रीमा कमब्याक हुन लागेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको विभिन्न आरोपहरूको छानबिन गरिरहेको समितिले काम तीव्र बनाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित समितिले अब गुरुङको बयान लिने तयारी भएको छ। गुरुङ बयान सकेर प्रतिवेदन सरकारलाई बुझाउने सरकारी तयारी छ। सम्पत्ति विवरणमा सेयर लुकाएको र विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी देखाइएको भन्दै प्रश्न उठेपछि सुदन गुरुङले गत वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। यसैबीच राजीनामा दिएको 20 दिनपछि सरकारले उनीमाथि छानबिन गर्न 3 सदस्यीय समिति बनाएको थियो। समितिले हालसम्म गुरुङको सम्पत्ति विवरण, सार्वजनिक भएका कागजात र उनीसँग जोडिएका कम्पनीहरूको विस्तृत अध्ययन गरिसकेको छ। समितिका अध्यक्ष भण्डारीका अनुसार छानबिन प्रक्रियालाई तथ्य र प्रमाणमा मात्र सीमित राखिने बताउँदै प्रतिवेदनमा कुनै पनि किसिमको स्पष्टता नहुने जानकारी। दर्शक महानुभावहरू, सरकारको कार्यशैलीप्रति नेकपा एमाले आपत्ति जनाएको छ। स्वेच्छाचारी भएको आरोप लगाएको हो। नेकपा एमालेको सचिवालय बैठकले वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएको छ। बैठकले सरकार स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहेको निष्कर्ष निकाल्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी उपमहासचिव लेखराज भट्टले पार्टी अध्यक्षबाट सङ्गठनभित्रका एकता कायम गर्न निर्देशन आएको जानकारी दिएका छन्। उनका अनुसार बैठकले पार्टी पदाधिकारीहरूको वरीयता क्रम यथावत रहने निर्णय समेत गरेको छ। बैठकमा सरकारका पछिल्ला गतिविधि, विशेष गरी अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति, संसदीय अभ्यासको उल्लङ्घन तथा कुशासनतर्फ उन्मुख कदमबारे विस्तृत छलफल भएको जनाएका छन्। नेकपा एमाले लोकतान्त्रिक पद्धति, संसदीय मूल्य मान्यता र संवैधानिक प्रक्रियालाई कमजोर पार्ने कुनै पनि प्रयास स्वीकार्य नहुने स्पष्ट पारेको छ। साथै बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टी सङ्गठन सुदृढीकरण तथा आगामी रणनीतिबारे पनि छलफल भएको पार्टी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बजेट भाषणको तिथि नजिकैसँगै अर्थ मन्त्रालयमा कार्यव्यस्तता उत्कर्षमा पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफै दिनरात बजेट लेखनमा भिडिरहेका छन्। हरेक वर्षको जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउने यो पहिलो पटकको बजेट हो। आर्थिक सूचाङ्क र दोस्रो स्रोतको समिति बीच आश लाग्दो बजेट ल्याउनु पर्ने दबावमा अर्थमन्त्री छन्। केही दिनदेखि उनले पूर्ण रूपमा आफूलाई बजेटमै केन्द्रित गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। अर्थमन्त्रीले दैनिक 16 घण्टा जति अर्थ मन्त्रालयमा बिताइरहेका छन्। उनी बिहान 7 बजेदेखि 8 बजेको बीचमा मन्त्रालय आउने र राति 11 12 बजे मात्रै निवास फर्किने गरेको स्रोतले जानकारी दिएको छ। मन्त्रीसहित बजेट लेखनमा जुटेका कर्मचारीहरूले बिहान बेलुकीको खाना र दिउँसोको खाना प्राय मन्त्रालयमै खाने गरेका छन्। अर्थमन्त्री वाग्ले अत्यावश्यक कार्यक्रमहरूमा मात्रै बाहिर जान्छन्। यसबीचमा उनले सांसद बैठकमा पनि सरकारको नीति तथा कार्यक्रमको प्रतिरक्षा गरेका थिए भने केही विधेयकहरू पनि पेश गरेका थिए। बजेटका सिद्धान्त तथा प्राथमिकता पनि उनले सांसदमा प्रस्तुत गरिसकेका छन्। संसदीय समितिका बैठकमा पनि भाग लिएका छन्। अर्थमन्त्री भए यता डाक्टर स्वर्णिम वाग्ले विदेश भ्रमण गरेका छैनन्। बजेट प्राथमिकताकै कारणले उनले विदेशका कार्यक्रमहरू एटेन्ड नगरेको उनको सचिवालयको भनाइरहेको छ। अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा आयोजित नेपाल बहस कार्यक्रममा जान नसकेपछि उनले मन्त्रालयबाटै भर्चुअल सम्बोधन गरेका हुन्। यस्तै संयुक्त राष्ट्रसङ्घको एक सभाका लागि आएको निमन्त्रणा पनि उनले पन्छाएको जानकारी प्राप्त भएको छ। कसले दर्शक महानुभावहरू, कसरी अब बजेट कस्तो आउला भन्ने सबैले आशाका साथ हेरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीको बचाउ गर्दै भ्रमक प्रचार गरियो भन्दै आक्रोश व्यक्त गरेका छन्। एमालेका सचिव समेत रहेका महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने वा राजीनामा माग्ने विषयमा बाहिर आएका चर्चा भ्रमक रहेको बताएका छन्। अध्यक्ष केपी ओली निवासमा आइतबार बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 3 दिनसम्म चलेको बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेका सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको दावी गरेका छन्। उनले पार्टीभित्र नेतृत्व परिवर्तनको चर्चा निराधार रहेको दावी गर्दै आगामी दिनमा पनि पार्टीको नेतृत्व ओलीले नै गर्ने उनले बताएका छन्। यसअघि विभिन्न नेताहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरियो भनेर टीका टिप्पणी भइराखेका थिए र समाचार माध्यमहरूमा धेरै समाचार बाहिरिएका थिए। दर्शक महानुभावहरू, यता भने पत्रकार किशोर श्रेष्ठमाथि निकै ठुलो भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ, अर्थात् घुस लिएको भन्ने आरोप लागेको छ। जनआस्थाको गेटमा एक युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ छोडेर हिँडेपछि हङ्गामा मचिएको छ। सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्नुपर्ने पत्रकार श्रेष्ठको नै माग रहेको छ। कालो चस्मा र अनुहारमा मास्क लगाएकी एक युवती शुक्रबार अपराह्न 5:15 बजेतिर सानेपा स्थित जनआस्था साप्ताहिकको कार्यालय परिसरमा देखा पर्दैछिन् र उनको हातमा एउटा निलो प्लास्टिकको थैली हुन्छ। थैलीलाई जनआस्था कार्यालयको गेटमा थपक्क राखेर उनी आफ्नो बाटो लाग्छिन्। केही बेरमा जनआस्थाका स्टाफहरू तल झर्छन्, थैलो टिपेर हेर्छन्। त्यसभित्र हुन्छ एउटा रक्सीको बोतल र 50,000 रुपियाँ नगद। ती युवतीको थिइन् र यो उपहार के को थियो भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको मौखिक उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालयले छानबिन थालेको छ। श्रेष्ठले हिजो आफ्नो फेसबुकमा कालो चस्मा र मास्क लगाएकी साइड ब्याग बोकेकी युवतीको एउटा स्क्रिनसट फोटो पोस्ट गरेका छन्। यो स्क्रिनसट घटनास्थलमा रहेको सेक्युरिटी क्यामेराको फुटेजबाट लिएको हो। त्यसअघि नै श्रेष्ठले एउटा फेसबुक स्ट्याटस पनि लेखेका थिए। विगतमा माओवादी नेता कृष्णबहादुर महरालाई फसाइएकै शैलीमा आफूलाई फसाउने षड्यन्त्र गरिएको उनको भनाइरहेको छ। श्रेष्ठका अनुसार उनलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया सेन्चेनको नम्बरबाट शुक्रबार मिस्टर यिङ र मिस्टर एमको नक्कली नामबाट फोन आएको समेत बताइएको छ। दर्शक महानुभावहरू, उनलाई किशोर श्रेष्ठलाई पैसा र रक्सीको अफर गरिएको थियो। सुदन गुरुङ हाम्रो लागि निकै खतरनाक छ, यसलाई सिद्ध्याउनु पर्दछ भनेर घुसको लागि दर्शक महानुभावहरू बार्गेनिङ भएको थियो। यद्यपि के हो त्यो भने छानबिनले बताउला। यता नेपाल स्थित चिनिया दूतावासले चिनिया नागरिकले नेपाली राजनीतिज्ञको बारेमा नकारात्मक रिपोर्ट बनाउन मिडियाका धेरै पत्रकारहरूलाई घुस दिने प्रयास गरेको भन्ने हल्लाप्रति आपत्ति जनाएको छ। दूतावासले विज्ञप्ति नै जारी गर्दै हल्लाहरू सुनेर चिनिया पक्ष गहिरो रूपमा स्तब्ध भएको बताएको छ। हामी चीनको जानी जानी बदनाम गर्ने यस्ता कार्यहरूको कडा शब्दमा निन्दा गर्दछौँ। दूतावासका प्रवक्ताले भने चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त पालना गर्दै आएको छ। नेपालको राष्ट्रिय स्वतन्त्र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका रक्षा गर्ने प्रयासहरूलाई निरन्तर र दृढतापूर्वक समर्थन गर्दै आएको छ, चीनले बताएको छ।
यसैबीच दर्शक महानुभावहरू, हुम्ला र बाजुराका नागरिकहरूलाई संयमता अपनाउन गृह मन्त्रालयले अनुरोध गरेको छ। गृह मन्त्रालयले हुम्ला र बाजुरा जिल्लाका नागरिकहरूलाई संयमता अपनाउन अनुरोध गरेको हो। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै हुम्ला र बाजुराको सीमा क्षेत्रमा भएको घटनाको सत्य तथ्य छानबिनका लागि मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा टोली गठन गरेको उल्लेख गर्दै संयमता अपनाउन अनुरोध गरेको हो। आम नागरिकहरूको जीवधनको रक्षा र सीमा क्षेत्रमा शान्ति कायम राख्न सरकार पूर्ण प्रतिबद्ध रहेको जानकारी गराउँदै मन्त्रालयले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिव सहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा आज बसेको आकस्मिक बैठकले उक्त छानबिन टोली गठन गरेको पनि जानकारी दिएको छ। टोलीलाई तुरुन्त कार्यस्थलमा खटिन र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। मन्त्रालयले भनेको छ, यस घटनाको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय पूर्ण रूपमा सक्रिय भई तत्कालै हुम्ला र बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालको विशेष टोली घटनास्थलमा परिचालन गरिएको छ। सीमा क्षेत्रमा नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न र शान्ति सुव्यवस्थालाई थप मजबुत बनाउन मन्त्रालयले जिल्ला सुरक्षा समितिलाई निरन्तर उच्च सतर्कता अपनाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी सुरक्षा रणनीति अख्तियार गर्न समेत निर्देशन दिइसकिएको छ भनाइमा उल्लेख गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लडिरहने उपसभामुख रुबी कुमारी ठाकुरले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला उपसभामुख रुबी कुमार ठाकुरले मधेसमा व्याप्त दाइजो प्रथा र बालविवाह विरुद्ध निरन्तर लडिरहने बताएका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले आज आयोजना गरेको बालविवाह एवं दाइजो प्रथा उन्मूलन कार्यक्रममा उपसभामुख ठाकुरले बालविवाह र दाइजो प्रथा मधेसबाट मात्र नभई देशबाट उन्मूलन हुनुपर्ने बताएका छन्। छोरीलाई बोझ मान्ने लैङ्गिक विभेदका कारण बालविवाह हुने गरेको भन्दै उनले मधेसले छोरीलाई सम्मान गर्न सिक्नुपर्ने पनि बताएका छन्। छोरी जन्मने घरमा बोझ भित्रिएको भन्दै दुःख मान्नुहुन्न। ममता सीताको जन्मभूमिमा छोरी जन्मनु त सौभाग्यको कुरा हो, उनले बताइन्। बालविवाह र दाइजो प्रथाले विवाहपछि।